छन्देलाई भन्दे, हे छन्देलाई भन्दे। हो, आफ्नो मनको कुरा सबै मलाई भनिदिनुहोस्, टेन्सनै साफ।
नमस्ते, म विनयराज पौडेल, घर बस्तीपुर लाहानको, सिराहा जिल्ला। अब मेरो बाल्यकाल त उतै बित्यो, तर मैले एउटा त्यसपछि काठमाडौँ छिर्दा एउटा बाल कलाकार एउटा मुभी पनि खेलेको थिएँ। फर्स्ट मेरो चाहिँ चमेली भन्ने नेपालको पहिलो आर्ट मुभीबाट चाहिँ यो क्षेत्रमा लागेको। त्योभन्दा अगाडि धेरै नाटकहरू खेलेँ गाउँमै। जो एकजना गुरु हुनुहुन्थ्यो, यहाँसम्म आउँदा उहाँ गुरुलाई बिर्सिन मिल्दैन मैले, कुमुद रञ्जन बराल। उहाँले चाहिँ मलाई नाटकमा जबरजस्ती सिकाउनु भयो र पछि मलाई त्यसमा रस भिज्यो। त्यसपछि हामीले धेरै नाटकहरू गर्दै गर्दै यहाँसम्म आइपुग्यौँ। यहाँ पनि मलाई पहिलोचोटि बाल कलाकारमा एउटा राम्रो आर्ट मुभीको चाहिँ बाल कलाकार एउटा राम्रो दिनुहुने हाम्रो रवि बराल हुनुहुन्थ्यो, अहिले पनि उहाँ हुनुहुन्छ। बिचमा माओवादीको द्वन्द्व के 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 भएपछि काठमाडौँमा सङ्घर्ष गर्न नसकेर गाउँ फर्केको थिएँ म। त्यही क्रममा सङ्कटकाल र माओवादीको कि धन देऊ कि जन देऊ भनेपछि मलाई चाहिँ काठमाडौँमा सङ्घर्ष र यतातिरको यी माओवादीको चेपुवामा परेर म चाहिँ विदेश हानिएँ। 4-5 वर्ष विदेश बसेँ मलेसिया, जहाँ मैले धेरै दुःख गर्नु पर्यो। त्यसपछि फेरि निरन्तर पछिल्लोचोटि यही लाइनमा छु। त्यसपछि मलाई चाहिँ एकदमै कलाकारमा इन्ट्रेस्ट हुँदाहुँदै पनि पछिल्लोचोटि चाहिँ म टेक्निसियनको उसमा आउँदै आउँदै अहिले चाहिँ चिफ असिस्टेन्ट डाइरेक्टर भएको छु, मुख्य सहायक निर्देशक नेपाली फिल्ममा। जे होस् अहिलेसम्म आउँदाखेरि मलाई एकदम सन्तुष्ट छ। धेरैजनासित चिनाजान भयो, धेरै मान्छे भयो। मलाई विशेष यहाँसम्म सहकार्य गर्दै मलाई डोर्याउँदै पछिल्लोचोटि ल्याउनु भएको शिव ढकाल सर हुनुहुन्छ। त्यस्तै अनि मधुसूदन भट्टराई, जसले मलाई चाहिँ यो डाइरेक्सन डिपार्टमेन्टमा तिमी डाइरेक्सन डिपार्टमेन्टमा आउनुपर्छ भन्नुभयो। रामशरण कोइराला अनि त हुनैपर्छ भन्नु उहाँले पनि। त्यस्तै त्यस्तै सबैजना छन्, सबैजनासित मेरो आफ्नै किसिमको राम्रै रिलेसन छ अहिलेसम्म।
लभ यु हमेशाको आज यहाँ छायाङ्कन भइरहेछ होइन, यो चाहिँ तपाईँको कतिौँ मुभी हो यो मुख्य सहायकमा?
मुख्य सहायकमा यो चाहिँ मेरो 14औँ मुभी हो। योभन्दा अगाडि मेला गरेँ, योभन्दा अगाडि विश्वनाथ काका गरेँ, त्योभन्दा अगाडि मेला गरेँ। त्यस्ता धेरै मुभीहरू गर्दै गर्दै 14औँ मुभी हो यो चाहिँ।
अनि तपाईँ यो फिल्म इन्डस्ट्रीमा लाग्नु भएको छ होइन, कहिलेकाहीँ दुःख पनि लाग्ला, कहिलेकाहीँ एकदम खुसी पनि लाग्ला होइन, के छ खुसी सुख दुःखका सङ्गमहरू फिल्म लाइनमा?
यो फिल्म लाइनमा जुन तपाईँले क्वेसन सोध्नुभयो त्यो हिसाबले सोच्दाखेरि दिनरात सुख दुःख एउटा सिकाको दुईवटा पाटा भने जस्तै यो फिल्म लाइन पनि त्यस्तै हो। कहिले अत्यधिक खुसी हुन्छु, कहिले अत्यधिक फ्रस्ट्रेसन पनि हुन्छ। यो लाइनका मान्छेहरू देखेर कहिलेकाहीँ विरक्त पनि लाग्छ। तपाईँहरूले पनि बुझिसक्नुभयो होला दर्शक वृन्दहरू।
अनि फ्यामिलीको कुरा गर्नुपर्दा हजुरको के छ अनि बच्चा यताति?
मेरो दुईवटा बच्चा छ, दुइटै म कलाकार हुन नसकेर होला उनीहरू कलाकार हुने उसमा छन्, बाल कलाकार पनि छन्, पाटोपट्टो राम्रो छन्। दुईवटा बच्चा छ, बुवा आमा गाउँमै हुनुहुन्छ। साधारण किसान परिवारमा मेरो जन्म भएको हो। बाबा आमा उतै हुनुहुन्छ, म चाहिँ यता फ्यामिली लिएर बसेको छु।
अनि तपाईँले उता युरोप पनि तपाईँ जानुभयो होइन, एउटा सफलता पनि हो यो होइन, तपाईँ अहिलेसम्म स्ट्रगल गरिराख्नु भएको छ, दुःख सुखका साथ यो स्थिति बनाइसक्नु भएको छ, तपाईँ भविष्यको योजना चाहिँ के छ?
भविष्यको योजना मेरो नेपालमै केही गरेर यही लाइनमा अगाडि बढ्नेछ। म त्यही भएर युरोपमा भागे पनि साथीहरू, तर म भागिनँ, म भाग्दिनँ पनि। मैले विदेशमा बस्ने साथीहरूलाई, इष्टमित्रलाई अथवा नेपालीहरू सबैलाई र हाम्रै विशेष कलाकारहरूलाई पनि एउटा कार्ड बनाउनुहुन्छ, विदेश गएर बस्नु त्यो नगर्नुहोस्, त्यहाँ तपाईँले गर्ने काम बरु यहीँ गर्नुहोस्, लाज नमान्नुहोस्, दुवैतिर स्ट्रगल गर्नुहोस्, त्यहीँ सक्सेस हुन्छ जस्तो मलाई लाग्छ। मैले चिफ असिस्टेन्ट गरेको पहिलो मुभी चाहिँ के म तिम्रो साथी बन्न सक्छु हो, आर्यन सिगदेल र दीप्ति गिरी भन्ने बहिनी थिइन् है। सबीर श्रेष्ठ हुनुहुन्थ्यो उहाँ त्यो फिल्मको डाइरेक्टर चाहिँ, विशेष गुरु पनि हुनुहुन्छ। त्यसपछि गर्दै जाँदाखेरि समर्पण, अनि अस्ति भर्खर रिलिज भएको मेला, त्यसपछि हमेसा, अनि अहिले योभन्दा अगाडिको विश्वनाथ काका जुन आउने बाँकी छ, अनि त्यस्तै हुन्, त्यस्तै फिल्महरू धेरै छन्। त्यो बिचमा कतिपय फिल्महरू मेरी मामु पनि हो, हुर्रे पनि हो, धेरै फिल्म छन्। सबैभन्दा पहिले त म छन्दे सरप्रति आभारी छु, जसले चाहिँ अहिलेसम्म कसैले उ नगरेको उहाँले मलाई चाहिँ के भन्छन् त्यसलाई चाहिँ पस्किदिनु भयो, मेरो कुराहरू राखिदिनु भयो। धेरै धेरै धन्यवाद विशेष उहाँ। साथै च्यानललाई चाहिँ म एकदमै भित्रैदेखि आभार प्रकट गर्दछु। साथै दर्शकहरूलाई पनि मेरो नमस्कार छ।